नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार,
म मौसम पौडेल।
म किशोर जङ थापा। सुरुमा मुख्य खबर। स्वास्थ्य बीमा कार्यक्रम सरकारलाई गलपासो बन्दै मन्त्रीको लोकप्रिय भाषणले थप अन्योल, बीमा भुक्तानी नहुँदा औचित्यमाथि प्रश्न।
सत्तारुढ दलकै बेमेलका बीच अध्यादेश पास गराउने तयारीमा सरकार। प्रधानमन्त्रीद्वारा उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक आह्वान।
कुलमान घिसिङले दिए ऊर्जा मन्त्रीलाई जवाफ, स्पष्टीकरण सोध्ने अधिकार मन्त्रालयलाई नभएको तर्क, कारबाही गर्न नमिल्ने दावी।
सेयर बजारमा मौद्रिक नीति समीक्षाको सकारात्मक प्रभाव। 49 अंकले बढेको नेप्से 2800 बिन्दूमाथि 11 अर्बभन्दा बढीको कारोबार।
र अराजकताले सीमा नाघेको बंगलादेशको सेनाको दावी, देशको सार्वभौमसत्ता र स्वतन्त्रता खतरामा रहेको तर्क, शान्ति कायम गर्न प्रहरी असक्षम भएको जिकिर। हिमालय खास खबर सुरु गरौं प्रधानमन्त्रीले उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाएको खबरबाट।
अध्यादेश पारित गर्न सकस देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक बोलाउनु भएको छ। बैठक शुक्रबार साँझ 5 बजे बालुवाटारमा बस्ने गरी बोलाइएको काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा पछिल्ला समसामयिक राजनैतिक घटनाक्रम र सरकार सञ्चालनबारे छलफल हुनेछ। संयन्त्रमा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल छन्। काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउबा छन्। सरकारले ल्याएको अध्यादेशमा राष्ट्रिय सभामा बहुमत पुग्न नसकेको कारणले एक महिनादेखि अगाडि बढ्न सकेको छैन। गत साता नै सत्तापक्षको बैठक बसेर अगाडि बढाउने तयारी गरेपछि राष्ट्रिय सभामा निर्णायक जसपा नेपालले भूमि अध्यादेश फिर्ता लिनुपर्ने अडान राखेपछि सरकार अप्ठ्यारोमा परेको छ। शुक्रबारको बैठकमा अध्यादेशको बारेमा पनि छलफल हुने जनाइएको छ। अध्यादेशको निर्णय पुनर्विचार गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उपेन्द्र यादवलाई आग्रह गर्नुभएको छ।
काठमाडौँमा डिजिटल अपराध नियन्त्रण सम्बन्धी दुई दिने अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। महान्यायाधिवक्ता कार्यालयको आयोजनामा सुरु भएको सम्मेलनमा 13 देशका प्रतिनिधि सहभागी छन्। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रविधिको दुरुपयोग भइरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालको अधिकार एक इन्च पनि कटौती नहुने गरी सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको दावी गर्नुभयो।
सोसल मिडियाको सम्बन्धमा सोसल मिडियाको अधिकार एक इन्च त के एक सेन्टिमिटरभन्दा मिलिमिटर पनि तल माथि केही नहुने गरी उहाँहरूको सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रूपमा रक्षा गर्दै, तर त्यो रक्षाका नाउँमा छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुराहरू, अनेक प्रकारका भ्रमहरू छरिदिने यस प्रकारका कामहरू छन्, ती नियन्त्रित हुनुपर्छ।
सम्मेलनमा सहभागी विज्ञहरूले डिजिटल युगका अपराधहरू पूर्वानुमान र त्यसमाथिको सम्बोधन भन्ने अवधारणामा कार्यपत्रहरू प्रस्तुत गर्नेछन्। सम्मेलन प्रविधिमा आधारित भएर हुने यौन हिंसा र दुर्व्यवहार, साइबर अपराध, क्रिप्टोकरेन्सी र डिजिटल आर्थिक अपराध, एआई को प्रयोगबाट हुने अपराधहरूका विषयमा केन्द्रित हुनेछ। सम्मेलनमा नेपाल, भारत, चीन, श्रीलङ्का, बेलायत लगायत देशका अनुसन्धानकर्ता, अपराध शास्त्रका विज्ञहरू, एआई विशेषज्ञ, अभियोजक, कानुन विज्ञ तथा न्यायाधीश सहभागी छन्। पश्चिम नेपालमा भूकम्पबाट भएको क्षतिको मूल्याङ्कन र पुनर्निर्माणका लागि सरकारले 3 जिल्लामा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गरेर काम अघि बढाउने भएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण निर्देशक समितिको बैठकले जाजरकोट, अछाम र बझाङमा कार्यालय खोल्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग गृहमन्त्री रमेश लेखकले जाजरकोटमा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट निजी घरहरूमा भएको क्षतिको आकलन गर्ने काम द्रुत गतिमा अगाडि बढेको दावी गर्नुभयो। उहाँले डोटी र बझाङमा केन्द्रबिन्दु भएर गएको भूकम्पको डिडिए भइसकेकोले पुनर्निर्माण अघि बढाउने र हुन बाँकीको डिडिए गर्न जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गर्ने बताउनुभयो।
जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गर्ने गरेर हामी यो महिनाभित्र नै कार्यालय स्थापना गर्छौँ र अब पुनर्निर्माण र पुनर्स्थापनको काम द्रुत गतिले अगाडि बढ्छ। त्यही निर्णय आज हामीले गरेका छौँ।
गृहमन्त्री लेखकले भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाको काम द्रुत गतिमा अघि बढ्ने बताउनुभयो। नेपालका सांसद मन्त्रीदेखि प्रधानमन्त्रीसम्म नीति, थिति र विधिको भन्दा तालीको भोका छन्। कहाँ के बोल्दा र गर्दा जनताले ताली बजाउँछन्, त्यसै त्यसै बोल्ने र गर्ने चलन छ। केही समय अघिसम्म स्वास्थ्य बीमाको रकम 1 लाखबाट बढाएर 5 लाख पुर्याउनु पर्छ भनेर भाषण गर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेल अहिले यो कार्यक्रम नै चलाउन नसकिने निष्कर्षमा पुग्नु भएको छ। आफ्नै पार्टीका नेता गगन थापा स्वास्थ्य मन्त्री भएको बेला सुरु गरिएको बीमा कार्यक्रम अहिले मन्त्री पौडेल र सरकारलाई नै गलपासो भएको छ। बीमामा जति बढी आबद्धता बढ्दैछ उति नै भद्रगोल बन्दैछ। यो बीमा कार्यक्रम सरकारका लागि कति बोझ बन्दैछ भन्ने कुरा मन्त्री पौडेलको बेचैनीले पनि पुष्टि गर्छ।
एकपटक स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको यो अभिव्यक्ति सुनौ।
अब भुक्तानी हुँदैन, सुन्नुहोस्, भुक्तानी सम्भवै छैन। राज्यले कमिटमेन्ट गरेको कति हो? 7.5 अरब होइन? आज कति खर्च भएको छ? यो वर्षको बजेटमा हुँदै नभएको शीर्षक अर्को अघिल्लो वर्षको बकौता भनेर कसरी तिर्ने?
गएको साउनमा स्वास्थ्य बीमाको दायरालाई 1 लाखबाट बढाएर 5 लाख पुर्याउनु पर्छ भन्दै लोकप्रिय भाषण गर्ने मन्त्री पौडेल अहिले अब स्वास्थ्य बीमाको भुक्तानी नै नहुने बताउन थाल्नु भएको छ। स्वास्थ्य बीमामा जति धेरै नागरिकको आबद्धता बढ्दै गयो उति नै भद्रगोल बन्दै गएको छ। यसको एउटै कारण हो मन्त्रीहरूको लोकप्रिय बन्ने हुटहुटी। कुल जनसङ्ख्याको 30% मात्रै नागरिक बीमामा आबद्ध हुँदा यो बीमा कार्यक्रम अब चल्नै नसक्ने अवस्थामा पुगिसक्यो। यो स्वयं मन्त्रीले स्वीकार गरिसक्नु भएको छ।
प्रिमियम तिर्नेहरूको सङ्ख्या दिन प्रतिदिन घटेको छ, होइन?
घट्दो छ,
यसमा दुई मतै छैन, यसको विश्वसनीयता कायम हुन सकेन। उपचार प्रणालीमा यो माध्यमबाट उपचार गर्न खोज्दा चाहिँ भरपर्दो ढङ्गबाट उपचार हुने स्थिति बनेन, होइन?
पत्यार पनि भएन।
पत्यार पनि भएन।
स्वास्थ्य बीमा बन्द गर्ने घोषणा गर्दा आफू अलोकप्रिय बनिएला भन्ने डर मन्त्री पौडेललाई छ। तर भुक्तानी रोक्दा अहिले नै यो बीमा कार्यक्रम अघोषित रूपमा बन्द छ। देशभरका 89 लाख नागरिक बीमामा आबद्ध छन्। 482 अस्पतालमा बीमा कार्यक्रम सञ्चालनमा छ। त्यसमध्ये 100 भन्दा बढी स्वास्थ्य संस्थाले सरकारले पैसा नदिएपछि सेवा बन्द गरिदिएका छन्। सरकारको गैर जिम्मेवारीपनका कारण स्वास्थ्य बीमा कार्यक्रम नागरिकलाई पङ्गु बनाउने र दुःख दिने माध्यम बनेको छ। यो कार्यक्रमका लागि सरकारले चालु आर्थिक वर्षमा 7 अर्ब 50 करोड रुपियाँ बजेट छुट्याएको छ, तर अस्पताललाई तिर्न नै 15 अर्ब भन्दा बढी बाँकी छ। यो वर्षको अन्त्यसम्ममा अस्पतालहरूलाई तिर्नुपर्ने रकम 40 अर्ब रुपियाँ नाग्ने अनुमान छ। एकातिर सरकारलाई आर्थिक बोझ बढ्दै जाने, अर्कातिर बिमितले स्वास्थ्य उपचार र परीक्षण मात्र होइन औषधिमा पनि भनेजस्तो सेवा सुविधा नपाउने भएपछि यसको औचित्यमै प्रश्न उठेको छ।
स्वास्थ्य संस्थाहरूले प्रवाह गर्ने जति पनि सेवाहरू छन् त्यो सेवाहरूको गुणस्तरलाई उन्नत बनाउनको लागि, त्यसलाई सुधार गर्नको लागि सरकारले कडा एकदम निगरानी र त्यसलाई चाहिँ अब हामीले के भन्नु मोनिटरिङ अथवा त्यसमा चाहिँ सरकारले नियमनलाई अझ तेज गर्नुपर्छ। त्यो भएपछि के हुन्छ त भन्दाखेरि सेवाको गुणस्तर राम्रो हुने बित्तिकै जनताको मोटिभेसन यो कार्यक्रमप्रति आफै हुन्छ।
152 प्रकारका प्रयोगशाला परीक्षण, 72 प्रकारका रेडियोलोजी जस्ता इमेजिङ सेवा सहित 102 प्रकारको मेडिकल उपचार, 995 प्रकारका शल्यक्रिया, 43 प्रकारका शल्यक्रिया गर्दा आवश्यक पर्ने सामग्री यो बीमा अन्तर्गत छन्। तर बिमितले भने जस्तो सेवा कहीँ पाउँदैनन्। बरु अस्पतालले बिमाको कार्ड बोकेर आउनेलाई दोस्रो दर्जाको नागरिकलाई जस्तो व्यवहार गर्छ। अर्कातिर मन्त्री भन्छन् नागरिकले टेस्ट नै नगर्नुपर्ने कुरा पनि गरिदिए, किन्नै नपर्ने औषधि पनि किनिदिए।
क्यास पैसा तिर्यो रजिस्ट्रेसन 50 रुपियाँमा हुन्छ, बिमाबाट गऱ्यो रजिस्ट्रेसन 80 रुपियाँमा हुन्छ। क्यास पैसा तिरेर बेडमा गयो 300 रुपियाँ, बिमाबाट गयो 2000 रुपियाँ। अनि त्यो उपभोक्ताले पनि के हो भने मेरो जाने होइन, जति लिइदिए पनि मतलबै गर्दो रहन्छ। अनि उपचारै नगरिकन गर्यो भनेर हस्ताक्षर गरिदिने, उपचारै नगराइकन उपचार गराएँ भनेर पैसा बुझ्ने।
तर यसको नियमन र सुपरिवेक्षण गर्ने जिम्मेवारी स्वास्थ्य मन्त्रालयकै हो भन्ने बिर्सनु भयो कि क्या हो मन्त्रीज्यू? के मन्त्रीको काम आफ्नो जिम्मेवारी पूरा नगरेर लोकप्रियताका लागि हावादारी घोषणा र निर्णय मात्रै गर्दै हिँड्ने हो?
नेपालमा राजनीति मात्र होइन, संगठन चलाउने शैली पनि उस्तै छ। कुर्सीका लागि फुट्ने, कुर्सीका लागि जुट्ने। राजनीतिक दलहरूकै झल्को दिने गरी निजी विद्यालय सञ्चालकहरूको संस्था प्याप्सन फुटेर 2054 सालमा एन प्याप्सन जन्मिएको थियो अनि अहिले फेरि उही खेल दोहोरिँदैछ। एन प्याप्सनभित्रको गुटबन्दीले संस्थालाई दुई चिरा पार्दैछ। एउटा पक्ष काठमाडौँमा महाधिवेशन गर्दैछ, अर्को पक्ष वीरगञ्जमा। नेतृत्व हस्तान्तरणमा सहमति कार्यान्वयन नगरेपछि अहिले संस्थाभित्र खुलेआम विभाजन देखिएको छ।
नेपालको राजनीतिक इतिहास हेर्ने हो भने यहाँ दलहरू फुट्दै जोड्दै गरेको दृश्य नौलो होइन। सत्ता, शक्ति र कुर्सीको खेलले सधैँ राजनीतिक पार्टीलाई विभाजन गरिरहेकै छ। नेपाली कंग्रेसदेखि लिएर एमाले, माओवादी, मधेस केन्द्रित दलसम्म सबै फुटेका छन्, फेरि जुटेका छन् अनि फेरि फुटेका छन्। आम नागरिक, विशेष गरी शिक्षित वर्गले यो प्रवृत्तिलाई सधैँ आलोचना गर्दै आएका छन्। तर यो रोग केवल राजनीतिक पार्टीमा मात्र सीमित छैन। दलसँग जोडिएका विभिन्न संगठन, तिनका भातृ संस्था र अन्य निकाय पनि कुर्सीकै लागि फुट्छन्। स्वस्थ आलोचना गर्ने शिक्षित वर्गको संगठन त झन् फुटेको फुटै छ, त्यो पनि कुर्सी र पदकै लागि। 2036 सालदेखि निजी विद्यालय खुल्न थाले। निजी विद्यालयको हकहितका लागि भन्दै 2047 पुस 24 गते रत्नबहादुर बज्राचार्यको नेतृत्वमा प्याप्सन गठन गरियो। त्यसयता बसन्तबहादुर श्रेष्ठ, राजेश खड्का, उमेश श्रेष्ठ लगायत विभिन्न व्यक्तिले नेतृत्व सम्हाले। तर समस्या कहाँ भयो भने यी संगठन शिक्षाको स्तर वृद्धि भन्दा बढी आन्तरिक गुटबन्दीमा अल्झिए। विद्यालयको हकित भन्दा पनि कुर्सीमा को बस्ने भन्ने विवाद चर्कियो। फलस्वरूप 2054 सालमा प्याप्सन फुट्यो र एन प्याप्सन जन्मियो। तत्कालीन अवस्थामा प्याप्सन एक राजनीतिक दल विशेषको प्रभावमा छ भन्ने आरोप लगाउँदै गीता राणाको नेतृत्वमा एन प्याप्सन स्थापना गरिएको थियो। तर वास्तविक कारण के थियो? पद र कुर्सी। राजनीतिक दलहरू जस्तै यहाँ पनि व्यक्तिवादी स्वार्थ हाबी भयो अनि फुट्यो। प्याप्सन फुटेर एन प्याप्सन जन्मिएको पनि झन्डै 3 दशक पुगिसकेको छ। तर समयसँगै पुरानो रोग पुनः बलियो हुँदै गयो। गुटबन्दी, कुर्सी मोह र नेतृत्व परिवर्तनको असहमतिले गर्दा फेरि एनप्याप्सन भित्रै विभाजनको अवस्था सिर्जना हुन पुगेको छ। एनप्याप्सन भित्रको नेतृत्व विवादका कारण अहिले संस्थाभित्र दुई गुट देखा परेको छ। एक पक्षले फागुन 16-17 गते काठमाडौँमा महाधिवेशन गर्दैछ भने अर्को पक्षको महाधिवेशन आजबाट सुरु भएको छ। यस्तो किन भयो? नेपालगञ्जमा सम्पन्न सातौं महाधिवेशनमा सुभाष न्यौपाने र पाण्डव हमाल बीच डेढ डेढ वर्ष नेतृत्व बाँड्ने सहमति भएको थियो। तर जब हमालले सहमति अनुसार नेतृत्व हस्तान्तरण गर्न मानेनन्, विवाद सुरु भयो। न्यौपाने पक्षले सहमति अनुसार नेतृत्व हस्तान्तरण गर्नुपर्ने अडान राख्यो, तर माइनोट नउठाएको भन्दै हमाल पक्ष असहमति जनाउँदै छुट्टै महाधिवेशनको तयारीमा लाग्यो। अन्ततः अदालतले सुभाष न्यौपाने पक्षलाई वैधानिकता दियो, तर हमाल पक्ष असहमत रहँदै वीरगञ्जमा अलग महाधिवेशन गर्ने निष्कर्षमा पुग्यो। अब प्रश्न उठ्छ, कुन महाधिवेशन वैधानिक? तीन पूर्व अध्यक्षहरू गीता राणा, कर्णबहादुर शाही र ऋतुराज सापकोटाले वीरगञ्जमा भएको महाधिवेशन वैधानिक रहेको दावी गरेका छन्। उनीहरू धनगढीमा सम्पन्न सातौं बैठकको निर्णय अनुसार महाधिवेशन वीरगञ्जमा गर्नुपर्ने पक्षमा छन्।
अहिलेसम्मको केन्द्रीय समितिको के अरे तपाईँको बहुमत नपुगिसकेपछि अब मनोनित गरेर आफ्नै मान्छेहरूलाई पछि थपेर गरेको कुराको त्यस्तो अर्थ राख्छ जस्तो लाग्दैन। विवाद भइसकेपछि नेपालगञ्जको सातौं महाधिवेशनमा जो साथीहरू निर्वाचित भएर आउनुभयो त्यसको गणपूरक सङ्ख्याहरू हेर्दाखेरि आजको दिनसम्म केन्द्रीय समिति भनेर उहाँले जे जति पनि गर्नुभएको छ अल्पमतको आधारमा उहाँले अगाडि बढाउनु भएको छ। महाधिवेशन पनि अल्पमतले नै पेलेर जाने उहाँहरूले गर्नुभएको थियो, जुन कुरा भोलि गएर कसैले विवाद उठाइदिएको खण्डमा त्यो टोटल महाधिवेशन चाहिँ इलिगल हुने अवस्था भइसकेपछि हामीले चाहिँ वीरगञ्जलाई एउटा गरेका।
तर सुभाष न्यौपाने पक्षले भने काठमाडौँमा हुने महाधिवेशन नै आधिकारिक रहेको दावी गर्दैछ।
उच्च अदालत, सम्मानित उच्च अदालतसम्म पुगिसकेपछि अदालतको निर्णयको आधारमा पनि र सातौं महाधिवेशनको म्यान्डेटका आधारमा पनि दोस्रो कार्यकालको अध्यक्ष म सुभाष न्यौपाने नै भएकाले सुभाष न्यौपानेको अध्यक्षतामा हुने यो महाधिवेशन वैध हो, यो वैधानिक हो, यसमा कुनै खालको समस्या छैन। त्यो कुरा सम्पूर्ण देशभरका साथीहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरूले बुझ्नुभएको छ।
स्पष्ट छ, यो झगडा कुनै शिक्षा नीति वा विद्यालय सुधारको विषयमा छैन। यो शुद्ध रूपमा पद शक्तिको रस्साकसी मात्र हो। नेपाली राजनीतिको संस्कारले देखाएको प्रवृत्ति फुट अनि जुट, कुर्सी र शक्तिको खेलले दलहरू मात्र होइन, तिनका भातृ संगठन, संघ संस्था, व्यापारिक निकाय सबैलाई फुटाउँदै ल्याएको छ। प्याप्सन फुटेर एनप्याप्सन बन्यो, अब एनप्याप्सन फेरि फुट्दैछ। प्रश्न उठ्छ, आखिर शिक्षा नीति, विद्यालय सुधार, गुणस्तरीय शिक्षाका लागि भनेर खोलिएका यी संगठन कति समयसम्म कुर्सीका लागि विभाजित भइरहने?
खास खबरमा अब 3 मिनट। आजको 3 मिनटमा हामीले सञ्चार माध्यममा विदेशी लगानी ल्याउने बाटो खोल्न आम सञ्चार परिषद विधेयक ल्याइएको भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दिनुभएको अभिव्यक्तिपछिको विवादका विषयमा एमाले नेता रघुजी पन्तसँग कुराकानी गरेका छौँ।
उहाँले सायद नबुझेरै होला, उहाँले जुन कानुन उल्लेख गर्दै त्यो विदेशी लगानीको बारेमा बोल्नुभयो नि, त्यो कानुन मिडिया काउन्सिललाई आकर्षित हुने कानुनै होइन, सञ्चार परिषदलाई आकर्षित हुने कानुन होइन। हामीले बनाइरहेको सञ्चार परिषद अर्थात् मिडिया काउन्सिलसँग सम्बन्धित कानुन हो। त्यो उहाँले जुन कानुनको उल्लेख गर्नुभएको थियो त्यो कानुन चाहिँ खास गरेर उसको लागि हो, के भन्दाखेरि सञ्चार कम्पनीहरूको लागि, जस्तो गोरखापत्रको लागि, नेपाल टेलिभिजनको लागि, अरू टेलिभिजन स्टेसनहरूको लागि, त्यसपछि आएर चाहिँ रेडियोहरूको लागि होइन, पडकास्टहरूको लागि, अखबारहरू खोल्ने कम्पनीहरूको लागि त्यो कानुन हो। त्यो कानुनबाट नै त्यसका अर्को कानुनले त्यसलाई क्रस गरेर होला नेपालमा विदेशी लगानी पनि आएको, पहिले आउँदाखेरि पनि विवाद भएको छ। खास गरेर हिमालयन टाइम्स भन्ने अखबार जुन छ त्यसलाई त्यो अखबार छापिने बेलामा, सुरु गर्ने बेलामा निकै ठुलो विवाद भएको थियो। त्यसैले त्यो कानुनै फरक हो। हामीले छलफल गरेको मिडिया काउन्सिल विधेयक हो। अब मिडिया काउन्सिल विधेयकमा त्यो कानुन आकर्षितै हुँदैन, त्यो रिलेटेड विषय नै होइन। त्यो उहाँले अब भन्नुभयो, मैले भने अनि यो चाहिँ त्यसले त संसदलाई गलत जानकारी दियो नि। त्यो विषयमा मैले उठाउन अलिकति हात उठाएको थिएँ, सभामुखज्यूलाई विषय थाहा पनि भएन होला, उहाँले मलाई समय दिनु भएन। तर वास्तवमा त्यो दिनको त्यो उहाँले जसरी बोल्नुभयो त्यसले त्यो दिनको विषय नै डेभिएटेड भयो कि त्यो विषय नै होइन। त्यो बोल्नुपर्ने हामीले मिडिया काउन्सिलसँग सम्बन्धित विधेयकमा होइन, तर चाहिँ अब त्यो सञ्चार कम्पनीहरूलाई, अखबारहरूलाई, अरू उसमा चाहिँ रेडियो टेलिभिजनहरूलाई आकर्षित हुने कानुन चाहिँ उहाँले बोल्नुभयो। किनभने मिडिया काउन्सिल भने त आफै अखबार निकाल्ने, आफै रेडियो चलाउने, आफै टेलिभिजन चलाउने संस्था त होइन। त्यसैले गलत कानुनलाई उहाँले त्यहाँ कोट गरेर गर्नुभयो। मैले त्यसमा ध्यान आकर्षण गर्न चाहेको थिएँ, तर अब छलफल गयो। त्यो वास्तवमा चाहिँ सभामुखज्यूले त्यो दिन समय दिनुपर्थ्यो, अब मैले पनि उहाँलाई बुझाउन सकिनँ होला। अब सभामुखको रुलिङ त मान्नै पर्यो, तर उहाँले कोट गरेको कानुन चाहिँ गलत थियो। त्यसले मैले त्यही कुरा भन्न चाहेको थिएँ। भयो, अब त्यो त भयो नै होइन। अब त्यसमा चाहिँ सांसदहरू आफै जिम्मेवार हुनु हो, किन भन्दा उहाँहरूले बोलेको कुरा सार्वजनिक हुन्छ। सार्वजनिक भएपछि उहाँहरूले ठिक बोल्नुभयो, ए ठिक बोल्यो भन्ने कमेन्ट हुन्छ। गलत बोल्नुभयो, झन् गलत कुरा विषय नै अर्को ल्याएर बोल्नुभयो भने त यसले पढ्दै पढाएर हिँड्छ, विधेयकै नपढी आएछ भनेर भन्ने टिप्पणी गर्ने मौका पाउँछन्। मलाई लाग्छ त्यस्तो अवस्थामा हामी सांसदहरू आफै पुग्नु हुँदैन, आफै जिम्मेवार हुनुपर्छ। अहिले पनि संसारमा धेरै मिडिया काउन्सिलभन्दा प्रेस काउन्सिलकै नाम छ। भारतमा प्रेस काउन्सिल नै छ, त्यहाँ पनि उनीहरू सञ्चार परिषद पनि भन्छन्, अङ्ग्रेजीमा प्रेस काउन्सिल अफ इन्डिया भन्छन् होइन। त्यसले यो एउटा यो हाम्रो नेपालको प्रेस काउन्सिल पनि यो इन्टरनेसनल प्रेस काउन्सिलको चाहिँ त्यो सङ्गठनको सदस्य छ। त्यसैले हाम्रो कानुनहरूको ल्याकत हेर्छन् कि केही यो बिचमा मैले के सुनेको छु भने प्रेस काउन्सिलमै बस्ने र पत्रकारहरूबाट हाम्रो प्रेस काउन्सिललाई पहिला जसरी गम्भीरतापूर्वक यो विश्व सङ्गठनले लिन्थ्यो नि, अहिले लिन छोड्यो। किन लिन छोड्यो भन्दाखेरि यसको गठन प्रक्रिया, यसमा मान्छेहरू कस्ता मान्छेहरू बसे, कस्ता मान्छेहरू आए, यो कसरी बन्छ भन्ने कुरा हेरेपछि चाहिँ उनीहरूले यसको स्तर चाहिँ अलिकति खस्क्यो भन्ने निष्कर्षमा विदेशीहरू पुगे भन्ने मलाई लाग्छ।
राजनीतिमा आफूलाई सुरक्षित राख्न र शक्तिकै वरिपरि रहिरहन अनेक खालका तिकडम अपनाउनु नेपाली नेताहरूको परिचय नै हो। सधैँ अवसर पाउने उपायस्वरूप राजनैतिक परिचय नै फेर्न तयार हुन्छन् नेताहरू। यस्तै पात्रमा पर्नुहुन्छ हाल नेपाल समाजवादीका अध्यक्ष रहनुभएका महेन्द्र राय यादव। बाबुराम भट्टराईलाई निष्कासन गर्नुभएका यादवको दल नेसपा भए पनि उहाँ माओवादी केन्द्रको जागरण अभियानमा सक्रिय बन्नुभएको छ। पछिल्लो 4 वर्षमा प्रचण्डको निगाहले 4 पटक मन्त्री बन्न सफल यादवलाई आफ्नो दल र सिद्धान्तभन्दा प्रचण्डप्रतिको मोह कति धेरै?
नाम होस् वा बदनाम, तर गुमनाम चाहिँ नहोस्। यिनै मध्ये एक पात्र हुन् महेन्द्र राय यादव। हामी सुरुमा एउटा दृष्टान्त देखाउँछौँ। नाम महेन्द्र राय यादव, हालसम्म आबद्ध राजनैतिक दल हाल अध्यक्ष नेकपा समाजवादी पार्टी 2080 वैशाख 3 गतेदेखि। नेसपाको संयुक्त अध्यक्ष बाबुराम भट्टराई र महेन्द्र राय यादव 2079 साउन 21 गतेदेखि 2080 वैशाख 3 गतेसम्म। नेता जसपा नेपाल 2077 वैशाख 10। अध्यक्ष मण्डल सदस्य राष्ट्रिय जनता पार्टी नेपाल 2074 वैशाख 8 गतेदेखि। अध्यक्ष तराई मधेस सद्भावना पार्टी 2070देखि 2074 वैशाख 8 गतेसम्म। महासचिव तराई मधेस लोकतान्त्रिक पार्टी 2063 पुस 13 गते। केन्द्रीय सदस्य नेकपा एमाले 2054 माघ 12 गतेदेखि 2059सम्म। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले जब जब प्रतिपादन गर्दा भएको एउटा भनाई अहिले पनि चर्चित छ र यथार्थमा आधारित छ। त्यो हो, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ। भण्डारीको यही वैचारिक धरातललाई साथ दिने भन्दै एमालेमा लागेका र हालसम्म 7वटा राजनैतिक दल फेरिसकेका नेता हुनुहुन्छ महेन्द्र राय यादव। 2051 र 56को आम चुनावमा नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभामा निर्वाचित यादव त्यसपछि भएका 4 निर्वाचनमा फरक फरक दल र चिन्हबाट उम्मेद्वार बन्नुभयो। 2064को पहिलो संविधान सभामा सद्भावना पार्टीका खोभारी रायसँग पराजित हुनुबाहेक हरेक चुनाव जित्न सफल राय आफ्नो राजनैतिक भविष्यसँग सिद्धान्त साटफेर गर्न सक्ने नेतामा पर्नुहुन्छ। सात सात पटक दल परिवर्तन गर्न भ्याउनुभएका राय अहिले नेकपा समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ। पछिल्लो पटक बाबुराम भट्टराईले आश्रय दिएपछि माओवादीको चुनाव चिन्हबाट सांसद बनेका रायले भट्टराईलाई नै पार्टीबाट निष्कासन गर्नुभयो। वैधानिक रूपमा उहाँले चुनाव चिन्ह मात्र माओवादीको लिनु भएको हो, पार्टी चाहिँ नेसपा नै हो। यही पार्टीका कारण उहाँ माओवादी अध्यक्ष प्रचण्डको अर्को रणनीतिक अस्त्र समाजवादी मोर्चाको सदस्य पनि हुनुहुन्छ। आफ्नो पार्टी नै फरक भएका वा प्रचण्डसँग चुनाव चिन्हको मात्र साइनो भएका यादव अहिले भने त्यो सबै राजनीतिक नैतिकता र मर्यादा बिर्सेर माओवादीकै जागरण अभियानमा समर्पित हुनुभएको छ। माओवादीले थालेको तराई मधेस जागरण अभियानमा सहभागी हुन थाल्नुभएका यादवको तर्क छ, पार्टी एकताको तयारी गरेकाले उक्त अभियान सफल बनाइदिनु आफ्नो दायित्व हो।
नेपाल समाजवादी पार्टीको अध्यक्ष पछि म नेकपा माओवादीको संसदीय दलको सदस्य पनि हुँ र कानुनले त्यति बेला दुईटा पार्टीको मिलेर एउटा चुनाव चिन्ह लिन सकिन्छ र त्यति बेला कुरा गर्दाखेरि के थियो भने आउने भविष्यमा महाधिवेशनबाट कम्युनिस्ट पार्टी समाजवादी नाम राख्ने सहमतिको आधारमा त्यति बेला चुनाव चिन्ह लिइयो।
तरल राजनीतिबाट सबैभन्दा बढी नाफा लिने नेता मध्येका एक यादव एमाले हुँदै 2054 सालमा निर्माण तथा यातायात राज्यमन्त्री हुन सफल हुनुभएको थियो। 2064मा सिंचाई, 2067मा उद्योग र 2078मा कृषि तथा पशुपन्छी विकास मन्त्री बन्नुभएका राय 2079 चैतमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक र 2080मा खानेपानी मन्त्री बन्न भ्याउनुभयो। 2078 यता प्रचण्डकै कारण मन्त्री बन्न पाइरहनुभएका यादव प्रचण्ड रिजाउन आफ्नै नेतृत्वको दललाई व्यवस्था र माओवादीको गुणगानमा व्यस्त हुनुहुन्छ। मध्य प्रदेशमा 2079को आम चुनावमा माओवादीको चुनाव चिन्हलाई शून्य हुनबाट बचाइदिनु भएका यादवले भविष्यमा नेकपा समाजवादी पार्टी नामको चिरकटो त माओवादीमा समाहित गर्नु नै होला, तर त्यो नहुँदै माओवादीको प्रचारमा लाग्नु कुन नैतिकता हुन्छ? यो हदको तोम शरणम गरिसक्नु अघि पार्टी प्रवेशको घोषणा गर्नु सहज बाटो होइन र?
खोटाङको दिक्तेलमा प्रथम राष्ट्रिय बाँस सम्मेलन सुरु भएको छ। जहाँ बाँस त्यही जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने मूल नारासहित सुरु गरेको सम्मेलन 3 दिनसम्म चल्नेछ। सम्मेलनको उद्घाटन गर्दै वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीले बहुउपयोगी बाँसको संरक्षणमा जोड दिनुभयो।
बाँस एउटा यो झाङ मात्र होइन, बाँस एउटा वनस्पति मात्र होइन, यसका तमाम खाले उपयोगिता छन्, यसको तमाम खाले यसका फाइदाहरू छन् भन्ने किसिमको आम मान्छेमा यसले जानकारी गराउनेछ। र विशेष गरी हामीले विश्वका धेरै देशहरूमा बाँसबाट ठुल्ठुला उत्पादनहरू भएका त्यसले देशलाई ठुलो योगदान पुर्याएको पनि हामीले जानकारी पाएका छौँ। त्यसले गर्दाखेरि अब हाम्रो देशमा पनि बाँसलाई हरेक जिल्ला जिल्लामा, पालिका पालिकामा, बस्ती बस्तीमा यसको रोपण गरेर, यसको खेती गरेर बाँसलाई अब हामीले एउटा अभियानका रूपमा अगाडि बढाउनु छ।
सम्मेलनमा बाँस सम्बन्धी विविध सम्भावना, अवसर र चुनौतीहरूको खोजी गर्ने, बाँसको खेतीलाई सुधार र विस्तार गर्दै अन्य खेती हुन नसक्ने जग्गामा बाँसको खेती विस्तार गर्ने, बाँसबाट प्राप्त हुने विविध वस्तु तथा सेवाहरूको प्रदर्शनी गरिनेछ। आवास तथा सामग्री उत्पादनमा बाँसको उपयोगिता बढाउने उद्देश्य रहेको आयोजक दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले जनाएको छ। साहित्यको कुम्भ मेला मानिने नेपाल लिटरेचर फेस्टिभल नेपाल साहित्य महोत्सवको 12औं संस्करण आज कास्कीको फेवा किनार बाराई घाटमा सुरु भएको छ। बुकवर्म फाउन्डेसनको आयोजनामा फागुन 18 गतेसम्म सञ्चालन हुने महोत्सवको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्नुभयो। हिउँदे वर्षा नहुँदा पारिलो बनेको यो वर्षको शिशिर ऋतु विभिन्न खाले उत्सव र महोत्सवले थप गरमाइरहेको छ। मङ्सिर महिनादेखि नै देशका अधिकांश क्षेत्रमा कुनै न कुनै नाममा सम्मेलन, मेला, उत्सव वा महोत्सव चलिरहेका छन्। वस्तुदेखि विचारको विनिमय भइरहेका यी उत्सव र महोत्सवहरू अझै पनि रोकिने छाँट छैन। अझै कैयौं उत्सवहरू पात्रोमा मिति कुरिरहेका छन्। यसपटक कस्ता कस्ता उत्सवहरू भइरहेका छन् त?
प्रथम बाँस सम्मेलन बिहिबार खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलमा बाँस सम्मेलन सुरु भएको छ। यो सम्मेलनमा बाँसका सामानहरूको व्यापार र प्रयोगको प्रवर्धनका साथै बाँसबारे विचार विमर्श गरिँदैछ। यो महोत्सवमा बाँसका विज्ञहरूका कार्यपत्र पेश हुनेदेखि बाँसका गुण, यसको उत्पादन, प्रयोग जस्ता विषयहरूमा छलफल गर्ने कार्यक्रम छ। यो महोत्सवको आयोजना दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले गरेको हो।
यसले गर्ने भनेको बाँस तथा बेतसँग सम्बन्धित वस्तुहरूको सिप विकास गराउने हो, तालिम दिलाउने हो र लोपोन्मुख प्रजातिको बाँसहरूको संरक्षण गराउने हो। नेपालमा उपलब्ध 17 जाति र 59 प्रजातिको बाँसहरू लोप भएर गएको छ। त्यसको संरक्षण गर्ने मुख्य ध्येय हो। अनि उत्पादन भइसकेको र छिपिसके पछाडि हामी यसलाई चाहिँ सिपमा परिणत गर्ने हाम्रो मुख्य ध्येय हो।
कला साहित्य उत्सव पर्यावरण विमर्श। झापामा बिहिबार कला साहित्य उत्सव सुरु भएको छ। यो उत्सवमा खालि कलाको विषय मात्र होइन, पर्यावरण बचाउने विषयमा वक्ताहरूले आफ्ना विचार राख्नेछन्, श्रोताहरूले सुन्नेछन्। भारतका चर्चित अभियन्ता सोनाम वाङचुक आउने यो उत्सवको आयोजना गरेको छ रिडर्स झापाले। नेपाल लिटरेचर फेस्टिभल पोखरा। पोखरामा पनि बिहिबार नै नेपाल लिटरेचर फेस्टिभल सुरु भएको छ। 12औं संस्करणको यो फेस्टिभलमा राजनीतिदेखि साहित्यका विभिन्न विधामा प्रस्तुति र विमर्श समेत हुनेछन्। साहित्य क्षेत्रका व्यक्तिहरूका लागि महाकुम्भ मेलाकै रूपमा रहँदै आएको नेपाल लिटरेचर फेस्टिभल फागुन 18 गतेसम्म चल्नेछ। काठमाडौँ उत्सव। काठमाडौँ उत्सवको पहिलो संस्करण फागुन 16 र 17 गते अर्थात् शुक्रबार र शनिबार काठमाडौँमा हुँदैछ। नेपाल पर्यटन बोर्डको हलमा हुन लागेको यो उत्सव पनि साहित्य विशेष नै हो। साहित्यसँगै काठमाडौँको संस्कृति, सभ्यता, पर्यटन, रैथाने खाना र आम मान्छेका जीवनका कथाहरू समेटिएको महोत्सव बनाउने तयारी भइरहेको आयोजकको भनाइ छ। टिकापुर साहित्य महोत्सव। झापा र पोखराको जस्तै साहित्यिक खुराकहरू सहित विचारहरूको मन्थन गर्ने महोत्सवका रूपमा टिकापुर महोत्सव हुँदैछ फागुन 24 गतेदेखि। दोस्रो संस्करणको यो महोत्सवलाई पहलमान सिंह सुवार साहित्य विशेष संस्करण नाम दिइएको छ। बहुभाषी काव्य उत्सव। दाङको घोराईमा आगामी चैत महिनामा बहुभाषी काव्य उत्सवको तयारी भइरहेको छ। राप्ती साहित्य परिषद दाङ शाखाले चैत 23 गते वृहत बहुभाषी काव्य उत्सव गर्न लागेको हो। यो उत्सवमा विभिन्न विधाका साहित्यहरू विभिन्न भाषाभाषीका सर्जकहरूले आफ्नै भाषामा प्रस्तुत गर्नेछन्। साहित्यका विभिन्न आयामहरूमा विचार विमर्श हुनेछ। कर्णाली उत्सव कुडा कर्णालीका। गत हप्ता मात्रै कर्णाली प्रदेशको राजधानी सुर्खेतमा कर्णाली उत्सव कुडा कर्णालीका सम्पन्न भयो। फागुन 5 देखि 7 गतेसम्म भएको यो उत्सवमा पनि साहित्यिक र राजनैतिक कुराहरू गरिए। विचारको विनिमयसँगै मनोरञ्जनात्मक कार्यक्रमहरू पनि आयोजना गरिएको थियो। जनकपुर साहित्य महोत्सव। गत माघको 24, 25 र 26 गते जनकपुर धाममा जनकपुर साहित्य महोत्सव भयो। यो महोत्सवमा पनि साहित्यका विभिन्न विधाका अध्येताहरू सहभागी भए, आफ्ना कुराहरू सुनाए, अरू वक्ताका कुराहरू सुने।
नव मिथिला फाउन्डेसनले विगत 5 वर्षदेखि जनकपुर धाममा यस्तो महोत्सव गर्दै आएको छ। व्यापार मेला महोत्सवहरू। अहिले देशका दर्जनौं ठाउँमा व्यापार मेलाहरू चलिरहेका छन्। उद्योग वाणिज्य संघहरूले यस्ता मेला उत्सवहरू गरिरहेका छन् जहाँ वस्तुको विनिमयलाई प्रधानता दिइएको छ। तर यस्तो महोत्सवमा विभिन्न कलाकारहरूबाट हुने प्रस्तुति हेर्नका लागि दर्शकहरूको आकर्षण देखिँदा वस्तुको व्यापार भने अपेक्षित रूपमा हुने गरेको देखिँदैन। जे होस्, विभिन्न नाममा विभिन्न ठाउँमा भइरहेका उत्सवहरूमा विचारदेखि वस्तुसम्मको विनिमय भइरहेको छ। यसले मानिसहरूलाई भेट गराउने, सम्बन्धहरू नवीकरण गराउने जस्ता कामहरू पक्कै पनि गरिरहेको छ। तर यो सँगै यिनका उपलब्धिहरूबारे प्रश्न पनि उठिरहने गरेका छन्।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले महोत्सवले आन्तरिक पर्यटन प्रवर्धनमा कसरी सहयोग गर्छ भनेर पोखरामा आयोजित नेपाल साहित्य महोत्सवमा सहभागीलाई सोधेका छौँ।
यहाँ पोखरालाई पनि एउटा नयाँ पर्यटकको गन्तव्य त आफ्नो छँदैछ होइन, पर्यटकीय डेस्टिनेसन त छँदै पनि अब यो इभेन्टको पनि डेस्टिनेसन छ। किनभने यो इभेन्ट भनेको संसारका अहिले पनि संसारका धेरै सहरहरू, ठुला सहरहरू चाहिँ पर्यटकीय भने इभेन्ट पर्यटकले नै ती पपुलर भएका छन्। त्यस कारणले पोखरालाई अब हामीले नेपालको पोखरालाई यसरी इभेन्टको रूपमा चिनाउँदाखेरि अन्तर्राष्ट्रिय स्तर पर्यटक स्थानीय त भयो नै, अन्तर्राष्ट्रिय स्तरका पर्यटनहरू पनि यहाँनिर आउँछ।
आफैमा पर्यटनको लागि चाहिँ इभेन्ट हुनु भनेको महत्त्वपूर्ण हो। अब यसमा पनि विभिन्न प्रकारका अब कहिले खेलका गतिविधि हुने, कहिले यो साहित्यिक गतिविधि हुनेले मान्छेको आउने जाने क्रम पनि रहन्छ र सँगसँगै पोखरा कास्की आफैमा फेरि साहित्यिक छटाहरूले भरिएको ठाउँ पनि हो। त्यो हिसाबले पनि अब यो फेरि कन्टिन्यू भइरहेको इभेन्ट हो र अघिल्लो वर्षभन्दा आज यो भर्खरै ओपनिङ भइरहेछ, यो उपस्थिति पनि राम्रो देखिएको छ।
यो सेक्टरलाई हामीले राज्यसँग जोड्न सक्ने हो र राज्यले पर्यटकसँग जोड्न सक्ने हो भने हामीले जुन सपना बोकेका छौँ त्यो सपना पुरा हुन्छ। जस्तै पोखरामा सबैभन्दा धेरै महोत्सव हुन्छन्। अहिलेसम्म हामीले 5वटा महोत्सव त हेरि नै सक्यौँ। त्यस पछाडिका पनि ठुल्ठुला इभेन्टहरू भइराखेका छन्। त्यो इभेन्टहरूले पनि दिन खोजेका सन्देशहरू, ती महोत्सवहरूले दिन खोजेका सन्देशहरू सबै हाम्रा कला, साहित्य, सङ्गीत र संस्कृतिको वृद्धि, विकास, प्रवर्धन र संवर्धन नै हो।
पछिल्लो समयमा पर्यटन साहित्यको विकास र पर्यटन संस्कृतिको विकास पनि पोखरामा अलिक फरक तरिकाले अगाडि बढेको अनुभव हामीले गरेका छौँ। पोखरामा अन्तर्देशीय विभिन्न रेसहरू, डुङ्गा प्रतियोगिताहरू, साइक्लिङहरू लगायत धेरै कुराहरू पोखरा सँगसँगै जोडिएर आएका छन्। यस्ता महोत्सवले पोखरालाई चिनाउन र पोखराको पर्यटनको विकासको निम्ति ठुलो महत्त्व राख्छ।
पर्यटकीय राजधानी पोखरा विभिन्न किसिमका महोत्सवहरू भइराखेकै हुन्छ, सिजनेबल महोत्सवहरू भइराखेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो पर्यटन विकासलाई, पर्यटकीय नगरी पोखराको पर्यटन प्रवर्धनमा विशेष टेवा पुगेको हामीले भेट्न पाउँछौँ। जस्तो अब होटेलहरूमा मानिसहरूको आवत जावत हुन्छ, मुभमेन्ट हुन्छ, होटलमा बसोबास गर्नुहुन्छ, रेस्टुरेन्टहरूमा होइन, यहाँको पर्यटकीय स्थिति कस्तो छ त भनेर उहाँहरूले पनि अवलोकन गर्न पाउनु।
साहित्यिक ठुला ठुला व्यक्तित्वहरू हामीले भेट्न नि पाउँछौँ, उहाँका सेसनहरू सुन्न पाउँछौँ होइन। यसले गर्दा उहाँकै आफ्नै पाठकवर्गहरू होइन, उहाँका फलोवर्सहरू पनि यहाँ आउनुहुन्छ होइन। यसले ठुलो एउटा मुभमेन्ट चलाएको हुन्छ टुरिज्म सेक्टरमा आन्तरिक पर्यटकको। जस्तै हिजो नाइस मात्रै सम्पन्न भयो नेपाल इन्डिया चाइना एक्सपो, यहाँ पनि 100 लगभग 85 बायर सेलर्सहरूको एउटा जक्सन भयो, 400-500को मुभमेन्ट भयो होइन। यसले पनि एउटा ठुलो कोसेढुङ्गा साबित भएको छ। यस्तै खालका अन्य गेम टुरिज्म पनि किन नहुन होइन। यसले गर्दाखेरि नि एउटा गेम्स भयो भने पनि आन्तरिक पर्यटनको हरेक यो मुभमेन्टले गर्दाखेरि आन्तरिक पर्यटन बढिरहेकै हुन्छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोधेर हैरानी पार्न खोजेको भन्दै ऊर्जा मन्त्री दीपक खड्काको नियतमाथि उहाँले प्रश्न उठाउनु भएको छ। मन्त्री खड्काले सोधेको स्पष्टीकरणको लिखित जवाब दिँदै घिसिङले मन्त्री परिषदको निर्णयबाट नियुक्त भएको आफूलाई हटाउने विषयमा स्पष्टीकरण सोध्ने र कारवाही गर्ने अधिकार मन्त्रालयलाई र मन्त्रीलाई नभएको समेत प्रश्न पार्नुभयो। उहाँले राम्रो काम गर्दा सहयोग गर्नुपर्नेमा उल्टै पटक पटक स्पष्टीकरण सोधेर दुःख र हैरानी दिएकोमा असन्तुष्टि जनाउनु भएको छ। आफूमाथि जसरी पनि कारवाही गर्ने नियतले विदा स्वीकृति लगायतका नियमित र अनिवार्य प्रशासनिक काममा समेत बाधा उत्पन्न गरेको घिसिङले स्पष्टीकरणमा लेख्नु भएको छ। उहाँले आफूले गरेको कसुरबारे मन्त्रालयले नै थाहा नभएको मन्त्रालयकै स्पष्टीकरण मागको पत्रले देखाएको दावी गर्नुभयो। उहाँले आफूमाथिका आरोपलाई मनोगत भन्दै 24 घण्टाभित्र पेश गर्नुपर्ने जरुरापन र तत्कालै कारबाही गर्नुपर्ने अवस्था नभएको स्पष्टीकरणमा राखिएका विषयबाट स्पष्ट हुने बताउनुभयो। आफूलाई प्रतिवाद गर्ने उचित र पर्याप्त समय समेत नदिएकोमा उहाँले आपत्ति जनाउनुभयो। पुस 28मा पेश गरेको स्पष्टीकरणबारे 1.5 महिनासम्म कुनै कारबाही नगरी अहिले अचानक 24 घण्टे अवधि दिई स्पष्टीकरण माग गर्नु प्रक्रियागत त्रुटिपूर्ण, अनाधिकारयुक्त र पूर्वाग्रह प्रेरित रहेको कुलमानको दावी छ। उहाँले आफ्नो भारत भ्रमणबारे उठाइएका प्रश्नहरूको समेत जवाब पेश गर्नुभएको छ।
भारत उत्तर प्रदेशको प्रयागराजमा लागेको 45 दिवसीय महाकुम्भ सम्पन्न भएको भोलिपल्ट मिथिला र मधेसको महाकुम्भ मानिने 15 दिवसीय मिथिला माध्यमिकी परिक्रमा आज सुरु भएको छ। यो परिक्रमा नेपालका 11 र भारतका 4 धार्मिक स्थलहरू समेट्दै 15 दिने यात्रा तय गर्ने एक ऐतिहासिक तथा आध्यात्मिक यात्रा हो। प्रत्येक वर्ष हजारौं साधु सन्त र श्रद्धालुहरूले 133 किलोमिटर लामो यो पैदल यात्रा खाली गोडा तय गर्ने गर्दछन्।
मिथिला बिहारी नगरपालिकाको कचुरी स्थित मिथिला बिहारी मन्दिरबाट विधिवत रूपमा परिक्रमा प्रारम्भ भएको छ। मिथिला बिहारीजीको डोला अग्निकुण्डमा दिउँसो विश्राम गरेर जनकपुरको हनुमान नगर पुग्नेछ, जहाँ पहिलो रात विश्राम गरिनेछ। सन् 1890तिर साधु सन्तहरूले यो परिक्रमा वन जंगलको बाटो हुँदै प्रारम्भ गरेका थिए। त्यतिबेला वन्यजन्तुहरूको जोखिम रहेकाले साधु सन्तहरूले धार्मिक यात्रालाई संरक्षणका रूपमा अघि बढाएको विश्वास गरिन्छ। तत्कालीन महन्त लाडली लालजी शरण र जनकपुर धाम स्थित रत्नसागर स्थानका महन्त बाबा नारायण दासीजीको संयुक्त पहलमा परिक्रमा प्रारम्भ भएको मानिन्छ।
शुरुआत में हमर लाडली लालजी शरण बाबा एहिके शुरुआत केलखिन तब 15 डा पर घुमलै नेपाल भारत के 15 डा पर, लेकिन 15 डा पर जे गेलनि तऽ ध्रुव कुंड में उनका बाघ खा गेलै साधु सबके। तऽ ओहिठाम की केलखिन तऽ ओहिसँ आबि कऽ सबके मन भऽ गेलै तऽ सपना देलकै जानकी माता कि अपना मिथिला के माध्यमिक परिक्रमा है, एकरा जागृत करू, सब साधु लऽ जाओ।
यो धार्मिक यात्रा नेपालका क्षीरेश्वरनाथ, जलेश्वरनाथ, सतोसर, धनुषा धाम, पर्वता, औरही, मोटिहानी, मडै, ध्रुवकुण्ड, कञ्चनवन तथा भारतका कल्याणेश्वरनाथ, विशौल लगायतका विभिन्न धार्मिक स्थलहरूमा पुगेर सम्पन्न हुनेछ। परिक्रमा मार्गमा पर्ने प्रत्येक विश्राम स्थल ऐतिहासिक एवं धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ।
रामायण कालदेखि जोडिन्छ। स्कन्द पुराणमा उहाँको लेख छ 15 दिने परिक्रमा, मध्यमा परिक्रमा, बृहत परिक्रमा र 24 घन्टा परिक्रमा रामायणमा लेख छ। यो मध्यमा परिक्रमा हो, 84 कोषको।
मिथिला बिहारी के कोचरी राजा जनक जी के कंचन के खजाना ही, एहि कंचन के खजाना एहि है कहचरी है। तऽ एहिसँ जे लालजी शरण बाबा एलै आ एहिसँ पहिले कोचरी के नगर परिक्रमा कऽ कऽ, कोचरी के नगर परिक्रमा कऽ कऽ आ तब 15 दिन घूमू आ तब आबि गृह परिक्रमा ओतऽ कऽ कऽ आ जहिया अबै छी तहिया ने मिथिला बिहारी के परिक्रमा होइ छै। तऽ कोचरी से उठे है आ कोचरी में आबि कऽ अंत कऽ कऽ छोड़बै तऽ ओहिसँ होली के शुरुआत, खुशहाली के शुरुआत टीका लगबैत होइ छै।
परिक्रमामा नाङ्गो खुट्टा सहभागी हुने भएकाले शरीरमा रक्त सञ्चार राम्रो हुने, शारीरिक एवं मानसिक शुद्धि हुने तथा आध्यात्मिक लाभ प्राप्त हुने धार्मिक र वैज्ञानिक मान्यता रहेको छ। परिक्रमा अवधिभर स्थानीय गाउँहरूमा सामूहिक भण्डारा आयोजना गरिँदै श्रद्धालुहरूको सेवा गरिन्छ। यसले आपसी प्रेम, सद्भाव र सामाजिक एकताको भावना सुदृढ गर्नेछ।
यात्राका विभिन्न भजन कीर्तन, धार्मिक प्रवचन, सांस्कृतिक नृत्य सबैले यसको महत्वलाई थप उत्साहित बनाउने गरेको छ। नेपाल र भारतका विभिन्न धार्मिक स्थलमा हुने संयुक्त धार्मिक यात्राले दुई देश बीचका कूटनीतिक, धार्मिक र पारस्परिक सम्बन्ध अझ मजबुत बनाउँदै जानेछ, बनाइरहेको छ।
मिथिला माध्यमिकी परिक्रमा नेपाल भारत बीचको धार्मिक तथा सांस्कृतिक सम्बन्धलाई अझ मजबुत बनाउने महत्त्वपूर्ण साधन हो। यस परिक्रमाले दुई देशबीचको धार्मिक एवं ऐतिहासिक सम्बन्धलाई झन प्रगाढ बनाएको छ। फागुन शुक्ल पूर्णिमाका दिन अन्तिम दिनको जनकपुर धाम नगर परिक्रमा पश्चात श्रद्धालुहरूले रङ अबिर खेल्दै परिक्रमा सम्पन्न गर्दछन्। धनुषाबाट पुरन शाहको रिपोर्ट।
अब आर्थिक खबर।
नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति समीक्षाको सकारात्मक प्रभाव सेयर बजारमा देखिएको छ। मौद्रिक नीति सार्वजनिक पछिको पहिलो कारोबार दिन आज सेयर बजारका सबै सेक्टर सकारात्मक रहँदा ब्याङ्किङ समूहमा सबैभन्दा बढी आकर्षण देखिएको छ। आज ब्याङ्किङ समूहको सेयर मूल्य सर्वाधिक अर्थात् 3.32% बढेको छ। मंगलबार नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको थियो। मौद्रिक नीति समीक्षाले असल कर्जाको प्रोभिजन दर 1.10%बाट 1%मा झारेको छ, जसले प्रोभिजन राख्नुपर्ने रकम कम भएपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूको नाफा बढाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसबाट ब्याङ्क तथा वित्तीय संस्थाको आम्दानी तथा नाफा बढ्न जाने र शेयरधनीले पाउने लाभांश अनुपात समेत वृद्धि हुने आकलनहरू भइरहेका छन्, जसले गर्दा ब्याङ्किङ समूहमा लगानीकर्ताको आकर्षण देखिएको हो। साताको कारोबारको अन्तिम दिन आज सेयर बजार नेप्से 49.15 अंकले बढेर 2815 बिन्दुमा पुगेको छ। आज नेप्सेमा कुल 11 अर्ब 39 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो कारोबार दिन मंगलबार भने कुल 9 अर्ब 61 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। आज कारोबारमा आएका मध्ये 186 कम्पनीको सेयर मूल्य बढ्दा 52 कम्पनीको घटेको छ। यस्तै 6 कम्पनीको सेयर मूल्य भने स्थिर छ। अब खेलकुदका खबर। कर्णाली प्रदेशमा हुने दशौं राष्ट्रिय खेलकुद तेस्रो पटक सरेको छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा हुने तय छ। राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा बसेको 121औं बोर्ड बैठकले दशौं राष्ट्रिय खेलकुद 2082 साल जेठ 3 देखि 10 गतेसम्म गर्ने निर्णय गरेको हो। यसअघि राष्ट्रिय खेलकुद परिषदको 118औं बोर्ड बैठकले दशौं राष्ट्रिय खेलकुद 2081 साल चैत 23 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको थियो। त्यसअघि प्रतियोगिता मङ्सिरमा गर्ने भनिएको थियो। बैठकले प्रथम राष्ट्रिय पारा खेलकुद 2082 साल जेठ 17 देखि 21 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। यस्तै नेपाल ओलम्पिक कमिटिको निर्वाचनमा सहभागी 6 राष्ट्रिय खेलकुद सङ्घलाई निलम्बन गर्ने निर्णय पनि बैठकले गरेको छ। राष्ट्रिय खेलकुद परिषदले ओलम्पिक कमिटिको निर्वाचन अवैध रूपमा भएको बताउँदै आएको छ। निलम्बनमा परेका राष्ट्रिय खेल सङ्घमा नेपाल ब्याडमिन्टन सङ्घ, नेपाल टेनिस सङ्घ, नेपाल साइक्लिङ सङ्घ, नेपाल एथलेटिक्स सङ्घ, नेपाल जिम्नास्टिक सङ्घ र नेपाल भारोत्तोलन सङ्घ रहेका छन्। राष्ट्रिय खेलकुद परिषद कार्यकारी समितिको बैठकले उक्त 6 खेल सङ्घलाई कारवाही स्वरूप निलम्बन गर्न गरेको सिफारिसलाई राखेप बोर्ड बैठकले अनुमोदन गरेको हो। अन्तर्राष्ट्रिय प्रतियोगिताको 13औं फाइनलमा उपाधि जित्ने नेपाली महिला फुटबल टोलीको चाहनामा पुनः धक्का लागेको छ। बुधबार सम्पन्न चार देशीय मैत्रीपूर्ण महिला फुटबल प्रतियोगिताको फाइनलमा म्यानमारसँग पराजित हुँदै नेपालको उपाधिविहीन यात्रा जारी रह्यो। खेलाडीहरूको क्षमता अनुसार उत्कृष्ट प्रदर्शन गर्दै पछिल्लो एक वर्षमा नेपालले 3 पटक फाइनलसम्मको यात्रा तय गर्यो, तर उपाधि जित्न नसक्नुले नेपाली महिला फुटबल टोलीको समग्र सुधार आवश्यक देखिन्छ।
नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन थालेको 39 वर्ष पुरा भइसकेको छ। यसबीचमा विभिन्न प्रतियोगितामा 13 पटक फाइनलसम्मको यात्रा तय गर्दा पनि उपाधि जित्न सकेको छैन। पछिल्लो एक वर्षमा मात्र नेपाली महिला टोली 3 पटक फाइनल पुगेर पनि निराशाजनक हार बेहोर्नु पर्यो। साउदी अरेबियामा वाफ च्याम्पियनसिप, घरेलु मैदानमा साफ च्याम्पियनसिप र पछिल्लो पटक चार देशीय प्रतियोगिताको फाइनलमा नेपालले हार बेहोर्नु पर्यो। घरेलु भूमिमा भएको फाइनलमा पराजित भएको यो पाँचौं पटक हो, जसले नेपाली फुटबलको समग्र स्तरोन्नतिमा अझ गहिरो सोच्नुपर्ने देखाउँछ। दक्षिण एसियामा नेपालका लागि भारत सधैँ बलियो प्रतिद्वन्द्वी रहँदै आएको थियो, तर पछिल्लो समय बंगलादेशले पनि नेपालको चुनौती बढाइदिएको छ। यदि फुटबल सुधारका लागि आवश्यक योजना तथा कार्यान्वयनमा ढिलाइ गरिने हो भने नेपाली महिला फुटबल अन्तर्राष्ट्रिय स्तरमा अझै पछि पर्ने खतरा छ।
भोलि साम्बाहरू, एन्जिलाहरूले होइन, जस्तो सरूहरूले, रेणुकाहरूले, गीताहरूले छोड्दै गएपछि त्यो ठाउँ लिने त हामीलाई चाहियो नि त होइन। त्यसको लागि एक्कासी त प्लेयर आउँदैन। त्यसको लागि त हामीले के गर्नु पर्यो त, मुनि ग्रासरुटदेखि लिएर अब के गर्दा हुन्छ। अब महिला टिममा त हुन त एउटा हाम्रो एकाडेमी राखेको छ रौतहटमा, अन्डर 13बाट राखेको छ होइन। त्यसैले नै अलिकति राम्रो ट्रेनिङ गराएर भोलि आफ्नो त्यो नेसनल टिमलाई त्यो ब्याकअप बनाउने हो कि होइन। प्लस तपाईँको अझै पनि अलिकति ग्रासरुट प्रोग्रामहरू बढी बढाएर चाहिँ नेपाल अल अल नेपालमा चाहिँ अलिकति प्रोग्रामहरू बनाउने हो कि।
नेपालमा पछिल्लो समय घरेलु फुटबल अपेक्षाकृत रूपमा चलायमान छैन। पुरुषतर्फ लिग फुटबल अन्यलग्रस्त भइरहँदा महिला लिग भने गत महिना सम्पन्न भएको थियो। महिला खेलाडी पछिल्लो 6 महिनादेखि निरन्तर मैदानमा सक्रिय रहे। यो लिगले खेलाडीको फिटनेस र नियमिततालाई मद्दत पुर्याएको भए पनि प्रतिस्पर्धात्मक नबन्दा स्तर वृद्धिमा खासै उपलब्धि हासिल गर्न सकेन। खेलाडीलाई खेलेरै जीविकोपार्जन गर्ने वातावरण बनाउन सके मात्र राम्रो नतिजा अपेक्षा गर्न सकिने जानकार बताउँछन्।
दुई तिनवटा विभागमा जुन प्लेयरहरू छ उहाँहरूलाई चाहिँ अब जस्तो फाइनेन्सियली अलिकति उनीहरूलाई चाहिँ विक नै हुँदैन, उनीहरूलाई आवश्यकै पर्दैन, किनकि स्यालेरी आउँछ, स्यालेरीबाट उसले सबै कुरा घरदेखि लिएर उसले फ्यामिली हेर्न सक्छ, उसले आफ्नो पर्सनल लाइफलाई चेन्ज गर्न सक्छ, मेन्टेन गर्नलाई उसलाई हरेक कुरा मिलाउनलाई त्यो पैसाबाट मिलिन्छ भने बाँकी बाहिरको नेसनल जुन क्षेत्रमा खेल्छन् त्यो बहिनीहरू चाहिँ अब अलिकति फाइनेन्सियली नै भएपछि त उनीहरूलाई ट्रेनिङ मात्र गराएर होइन, अब जाऊ गेम नहुने, गेम भयो भने त अलिकति खेल्दै पैसा आउने हो नि त।
फाइनलमा पराजित भएपछि नेपाली महिला फुटबल टोलीकी कप्तान एन्जेला तुम्बापो सुब्बाले खेलाडीलाई आलोचना नगर्न आग्रह गरिन्। उनले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्दै टोलीलाई आलोचना भन्दा अवसरको खाँचो रहेको उल्लेख गरिन्। खेलाडीको मनोबल उच्च राख्न आवश्यक रहेको बताउँदै उनले फुटबल सुधारका लागि दीर्घकालीन योजनाको आवश्यकतामाथि जोड दिइन्। नेपालका केही खेलाडीहरू अहिले विदेशी लिगमा व्यावसायिक फुटबल खेलिरहेका छन्। सावित्रा भण्डारी, एन्जेला सुब्बा र रेखा पौडेल जस्ता खेलाडी विदेशी लिगमा आबद्ध छन्, जसले उनीहरूलाई आर्थिक रूपमा केही सबल बनाएको छ। तर सीमित खेलाडी मात्र व्यावसायिक फुटबलमा आबद्ध हुँदा धेरै नेपाली खेलाडीहरूले खेल करियर छाड्नुपर्ने अवस्था छ। यस्तो स्थितिले भविष्यमा राष्ट्रिय टोलीका लागि गुणस्तरीय खेलाडी तयार पार्न कठिन बनाउने निश्चित छ। अब समय आइसक्यो कि नेपालले फुटबललाई पूर्ण व्यावसायिक खेलका रूपमा विकास गर्दै खेलाडीलाई विश्व स्तरमा प्रतिस्पर्धा गर्न सक्षम बनाओस्, जसले नेपाली महिला फुटबललाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने मात्र होइन, बहुप्रतीक्षित उपाधि जित्ने लक्ष्य समेत पूरा गर्न सक्नेछ।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
हाल देशमा पश्चिमी वायुको साथै पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव छ। आज देशभर आंशिकदेखि साधारणतया बदली भएको र बागमती प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:32 उदाउने सूर्य साँझ 6:03 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। स्वास्थ्य बीमा कार्यक्रम सरकारलाई गलपासो बन्दै मन्त्रीको लोकप्रिय भाषणले थप अन्योल, बीमा भुक्तानी नहुँदा औचित्यमाथि प्रश्न।
सत्तारुढ दलकै बेमेलका बीच अध्यादेश पास गराउने तयारीमा सरकार। प्रधानमन्त्रीद्वारा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक आह्वान।
कुलमान घिसिङले दिए ऊर्जा मन्त्रीलाई जवाब, स्पष्टीकरण सोध्ने अधिकार मन्त्रालयलाई नभएको तर्क, कारबाही गर्न नमिल्ने दावी।
सेयर बजारमा मौद्रिक नीति समीक्षाको सकारात्मक प्रभाव। 49 अंकले बढेको नेप्से 2800 बिन्दुमाथि 11 अर्बभन्दा बढीको कारोबार।
र अराजकताले सीमा नाघेको बंगलादेशको सेनाको दावी, देशको सार्वभौमसत्ता र स्वतन्त्रता खतरामा रहेको तर्क, शान्ति कायम गर्न प्रहरी असक्षम भएको जिकिर। हवस् त खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।